साथीहरू, काठमाडौँ भन्ने नाम त पक्कै सुन्नुभएको होला। काठमाडौँको बारेमा मलाई भन्दा पनि हजुरहरूलाई सबै कुराहरू थाहा होला। काठमाडौँ जिल्ला हो भने काठमाडौँ जिल्लाको एकमात्र महानगरपालिका काठमाडौँ महानगरपालिका हो। बाँकी अन्य 10वटा नगरपालिकाहरू हुन्। त्यसै गरी क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो महानगरपालिका पनि काठमाडौँ महानगरपालिका हो। त्यसै गरी जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका पनि काठमाडौँ महानगरपालिका हो, जहाँको जनसङ्ख्या 8 लाखभन्दा माथि रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला पनि काठमाडौँ जिल्ला हो, जहाँको जनसङ्ख्या 20 लाखभन्दा माथि रहेको छ। आन्तरिक र बाह्य पर्यटक गरेर नेपालको सबैभन्दा धेरै पर्यटक जाने ठाउँ पनि काठमाडौँ जिल्ला हो। त्यसै गरी नेपालको सबैभन्दा धेरै मन्दिर भएको जिल्ला पनि काठमाडौँ जिल्ला हो भने नेपालको सबैभन्दा ठुलो सडक पनि काठमाडौँ जिल्लामा रहेको छ। नेपालको सबैभन्दा धेरै ठुलो औद्योगिक क्षेत्र पनि काठमाडौँ जिल्लामा रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा ठुला भवनहरू पनि काठमाडौँ जिल्लामा रहेको छ। नेपालको सबैभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि काठमाडौँमा रहेको छ। त्यति मात्र नभएर सरकारी, गैर सरकारी तथा प्राइभेट अफिसहरूका हेड अफिसहरू पनि काठमाडौँ जिल्लामा रहेको छ। काठमाडौँको बारेमा जति कुरा गरे पनि कमै हुन्छ। नेपालको